नमस्ते-नेपाल, नमस्ते-नेपाल।
नमस्कार, प्लेन्स एफएम 96.9 मेगाहर्जमा यो हो कार्यक्रम नमस्ते-नेपाल। हजुर श्रोता, सन् 2019 को पहिलो कार्यक्रम हो आफ्नो पहिलो अङ्क लिएर आजको सेवामा पनि यहाँहरूको घर आँगन रेडियो सेटमा उपस्थित भइसकेको छु। सधैँ चाहिँ म विनोद। त्यसैले श्रोता, क्राइस्टचर्च आसपासमा प्लेन्स एफएम 96.9 मेगाहर्ज र क्राइस्टचर्च बाहिर र न्युजिल्यान्डभर वा भनौँ संसारको जुनसुकै स्थानबाट पनि आफू अनुकूल हुने तरिकाले कार्यक्रम नमस्ते-नेपालसँग जोडिनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई अङ्ग्रेजी नयाँ वर्ष सन् 2019 को फेरि पनि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै कार्यक्रम नमस्ते-नेपालको आजको अङ्कमा यहाँहरू सम्पूर्ण श्रोताहरूलाई हृदयदेखि नै हार्दिक स्वागत नमस्कार टक्र्याउँदछु। श्रोता, अङ्ग्रेजी नयाँ वर्ष बाहेक पनि नेपालीहरूले यो पहिलो दिनमा टोपी दिवसको रूपबाट मनाउने चलन पनि विगतका केही वर्षदेखि चलिआएको छ। त्यसैले सामाजिक सञ्जालहरूमा नयाँ वर्षको शुभकामना आदान प्रदानका साथसाथमा विदेशका कुना कुनामा रहनुभएका दाजुभाइ दिदीबहिनी नेपाली भाइ बहिनीहरूले पनि रोचकता अनि आकर्षक रूपबाट पनि नेपाली टोपी पहिराइएको लगाएको फोटोहरू पनि फेसबुक लगायतका सामाजिक सञ्जालहरूमा प्रष्ट रूपबाट देख्न पाइएको छ। एउटा यो पनि खुसीकै कुरा हुन आउँदछ। हजुर श्रोता, के गर्दै हुनुहुन्छ? नयाँ वर्षको चहलपहल अनि रमझम त निश्चय नै यहाँहरूको लगभग अब आधा आधी वा भनौँ निख्रदो मैजारोमा पुगि नै सक्यो होला भन्ने मेरो अनुमान रहेको छ। हुन त अझै पनि भाइ बहिनीहरूको स्कुल सुरु हुन त अझै एक महिनाको पुग्न पुग समय छ, तैपनि अब काममा फर्किनेहरूका लागि भने अब निश्चय नै चटारो गर्नुपर्ने बेला पनि आइसकेको छ होला। हुन त केहीले अलिकति लम्बाएर बिदा लिनुभएको पनि हुन सक्दछ, उहाँहरूको लागि त निर्धक्क नै भइसक्यो। तैपनि जनवरी महिनाको यो पहिलो हप्ता वा भनौँ नमस्ते-नेपालको यो पहिलो अङ्क लिएर आजको साँझमा पनि यहाँहरूलाई केही विविध विषय प्रसङ्गको बारेमा जानकारी दिनेछु र आज नयाँ वर्ष सन् 2019 भए पनि यहाँहरूलाई नेपाली गीत सङ्गीत क्षेत्रबाट चुनिएका केही पुराना मिठा सुमधुर आवाजहरू आजको कार्यक्रममा समावेश गरेको छु। निश्चय नै यहाँहरूले मन पराइ सक्नुहुन्छ होला भन्ने आशा अनि विश्वास पनि लिएको छु। श्रोता, काठमाडौँमा चिसो बढ्दै गर्दा मनाङ मुस्ताङमा भने तापक्रमले माइनस नै छोइसकेको छ वा भनौँ टेकिसकेको छ। तर हामी क्राइस्टचर्चमा भने अलिकति नरम, अलिकति गरम, अलिकति नयाँ वर्षको माहौलमा रमाइरहेका छौँ। यसैबीच हामीले क्राइस्टचर्चमा नयाँ वर्ष नेपाली कथानक चलचित्र प्रसाद हेरेर पनि मनायौँ।
एउटा लोग्ने मान्छेलाई के थाहा आइमे मान्छेको कोख खाली हुँदाखेरिको पीडा।
होइन, मैले गर्दा नभए हो र? अब मेरै कारणले नभए रहेछ भने पनि त तिमीलाई अर्कैसँग बिहा गर भन्न त सुहाउँदिनँ।
भन्न नि सक्नु पर्यो, लोग्ने मान्छेले चाहिँ जे अरे नि हुने अनि आइमाईले चाहिँ के गर्नु हुन्न भने कहाँ लेखा छ र?
अकल्यान्डमा हुन लागिरहेको तेन्जिङ हिलारी कपको तयारी अनि त्यसको व्यवस्थापनमा सहयोग पुर्याउनका लागि नेपालीहरूको आफ्नै फुटबल टोली गोर्खाली फुटबल क्लबको सहयोगार्थ आयोजना भएको सो चलचित्र प्रदर्शनी पनि सफलताका साथ सम्पन्न भइसकेको छ। आशा छ यहाँहरूले सो चलचित्र हेरेर रमाइलो पनि मान्नुभयो होला र यहाँहरूको मनोरञ्जनको साथसाथमै त्यहाँबाट प्राप्त भएको अलिकति आर्थिकले गोर्खाली फुटबल क्लबलाई अकल्यान्डमा फेब्रुअरी 2 देखि 4 सम्म हुने तेन्जिङ हिलारी कपलाई क्राइस्टचर्चमा ल्याउनका लागि केही हौसला र केही सहयोग मिल्नेछ भन्ने विश्वास पनि लिन सकिन्छ। यहाँहरूमध्ये केही वा भनौँ धेरै नै सङ्ख्याहरू पहिलो सोको क्रममा छुट्नु भएको पनि हुन सक्दछ। हुन त अब एनएनजेडएफएससी र आयोजकहरूले पनि सो चलचित्रलाई फेरि पनि पुनः प्रदर्शन गर्ने विषयमा पनि सोच्दै हुनुहुन्छ होला भन्ने अनुमानका साथसाथै अब आजको कार्यक्रममा अब धेरै गन्थन नगरिकन यहाँहरूलाई नयाँ वर्ष सन् 2019 को फेरि पनि शुभकामना टक्र्याउँदै आजको कार्यक्रमको सुरुवातमा यहाँहरूको लागि प्रस्तुत गर्दैछु यो सुमधुर पुरानो नेपाली गीत।
फेरि माया सम्झी चर्किन्छ तन, किन फेरि माया सम्झी चर्किन्छ तन। अँध्यारो यो आँखाभरि फैलिन्छ झन्, किन फेरि माया सम्झी चर्किन्छ तन। गल्तीले हो कि आघात किन पर्छ छातीमा, कमलो मनको विश्वास किन उठ्छ आधीमा। शरदको बादल सरी पुराण भो जीवन, शरदको बादल सरी पुराण भो जीवन। अँध्यारो यो आँखाभरि फैलिन्छ झन्, किन फेरि माया सम्झी चर्किन्छ तन। काँडाको छेकामा अल्झी किन बढ्छ छटपटी, भाग्य रेखामा पहिरो किन जान्छ हर घडी। सम्झनाको भुमरीमा निसासिन्छ मन, सम्झना।
हजुर श्रोता, साह्रै नै मन छुने खालको यो गीतमा आवाज थियो। नेपाली गीत सङ्गीतको क्षेत्रमा भजन सम्राटको उपाधि समेत पाएका गायक भक्तराज आचार्यको साह्रै नै वास्तविकतासँग मेल खाने थियो। सम्झनाको भुमरीमा भक्तराज आचार्यले पनि ती पुराना दिनहरू, पुराना वर्षहरूको यादमा अहिले तडपिएर नै, निसासिएर नै जीवन बिताउनु परिरहेको छ। एउटा दुर्घटनापछि गीत सङ्गीतको क्षेत्रमा चलायमान क्रियाशील एउटा सङ्गीतकर्मी भक्तराज आचार्यको गीत गाउने रहर त्यत्तिकै दबाएर बसेको छ भन्नुपर्दछ। एउटा दुर्घटनामा परेर उनको जिउरो काट्नु पर्यो अनि त्यसपछि त उनका आवाजहरू मुस्किलले बाहिर आउँछन्। सुमधुर गीतहरू गाएका भक्तराज आचार्य अब मुस्किलले आवाज निकालेर बातचित गर्न सक्छन् भन्नु पर्यो। त्यसैले श्रोता, नयाँ वर्षको यो सङ्घारमा यस्तै खालका दुर्घटनाहरू पनि छन्, कतै होलान्, हुन्छन् भन्ने पनि हामीले परिकल्पना गरेर त्यसैतर्फ सचेत रहँदै सुजोल भविष्यको परिकल्पना र त्यसै किसिमको बाटोमा पथप्रदर्शक भएर हामी अगाडि बढ्नुको विकल्प त छैन। हाम्रो जन्मसँगै आदिले लेखिएका हरेक कुराहरू भएर नै छाड्छ भन्छन्। त्यस्तैले नै भक्तराज आचार्यको भाग्यमा पहिरो गयो भन्नु पर्यो, दुःखद रूपमा नै भन्नुपर्दछ। त्यसपछि नेपाली सङ्गीत क्षेत्रले पाउन सक्ने उनका आवाजहरू त्यो पहिरो सँगसँगै नै रोकियो भन्नु पर्यो। श्रोता, यसरी नै आजको कार्यक्रमको सुरुवातमा नयाँ वर्षको सन्दर्भको कुरा गर्दै गर्दा विगतका कुराहरूलाई पनि अलिकति फ्ल्यासब्याक गर्ने खालको यो गीत सुनाइसकेपछि पनि कार्यक्रम नमस्ते नेपालमा अब अलिकति फरक खालको प्रसङ्ग उठाउन लागिरहेको छु। श्रोता, अब संसारका विभिन्न क्षेत्र कुना काप्चाहरूमा पनि नेपालीहरू विभिन्न उद्देश्यका साथ पनि पुगिरहनु भएको छ। त्यस्तै विदेश पढ्न जाने नेपालीहरूको सङ्ख्या पनि बढी नै रहेको छ। आर्थिक रूपबाट हेर्ने हो भने यो साह्रै नै राज्यको लागि अलिकति भार सिद्ध भइरहेको छ। त्यसलाई कसरी सम्बोधन गर्ने भन्ने कुरा त अब अर्को पाटो भयो। तैपनि विदेश पढ्न जाने नेपाली विद्यार्थीहरू सँगसँगै प्रत्येक वर्ष करिब 25 अर्ब रुपियाँ रकम विदेशिनी गरेको पाइएको खबर अहिले पछिल्लो पटक आएको छ। उक्त रकम नेपालभित्री नै रेमिटेन्सको ठुलै हिस्सा रहेको छ। यो वर्षको असोज र कार्तिक 2 महिना मात्र झन्डै 12,000ले शिक्षा मन्त्रालयबाट विदेश पढ्न जाने स्वीकृति पत्र लिएका छन्। विक्रम सम्वत 2074 सालको वैशाखदेखि 75 सालको भदौसम्ममा मात्र यसरी विदेश पढ्न जानेहरूको सङ्ख्या 87,700 थियो। त्यस्तै 5 वर्षको तथ्याङ्क अनुसार एमबीबीएस र बीडीएस पढ्न भनेर मात्रै 4,300 भन्दा बढी विद्यार्थीहरू नेपालबाट बाहिरिएका छन्। एमबीबीएस र बीडीएस पढ्न मात्रै प्रत्येक विद्यार्थीले 50 लाखका दरले रकम तिरेका हुन्छन्। वर्षमा मोटामोटी 60,000 विद्यार्थी पढ्न विदेश जाने गरेको आधारमा एकजना विद्यार्थीले $5,000 मात्र लग्यो भने पनि 30 करोड डलर रकम बाहिरिने गरेको छ। यो नेपाली रुपियाँ झन्डै 25 अर्ब हुन आउँदछ। अर्कोतर्फ आर्थिक वर्ष विक्रम सम्वत 2074-75 मा 7 खर्ब 75 अर्ब बराबरको रेमिट्यान्स नेपाल भित्रिएको थियो भने अब त्यसबाट 25 अर्ब विद्यार्थीको रूपबाट बाहिर गएको छ। यसरी अब शिक्षालाई सर्वसाधारणहरूको पहुँच बनाउने अनि संविधानले नै मौलिक हकको रूपबाट उल्लेख गरिसकेको शिक्षालाई अब अलिकति व्यावसायिक बनाउने भन्ने नाममा पनि त्यसलाई व्यापारीकरण गरिएको गुनासोको रूपबाट पनि यो तथ्याङ्कलाई जोडेर हेर्दा अतिशयोक्ति हुँदैन जस्तो लाग्छ। अब यो त हाम्रो विद्यार्थीहरू बाहिरिने क्रमको कुरा गर्दै गर्दाखेरि अब विभिन्न राज्य सरकारहरूले पनि अब रेमिट्यान्स कर उठाउने विभिन्न खालको माहौलहरू माध्यमहरू बनाइरहेको बेलामा अब काठे पुल तर्न पनि जनताहरूसँग टिकटको व्यवस्था गरिएको खबर पनि छ। जम्मा 1 लाख लगानी गरेर काठे पुल निर्माण सम्पन्न हुन्छ। जनता सजिलै आवत जावत गर्न सक्छन्। तर कैलालीको कैलारी गाउँपालिकाले पुललाई आम्दानीको स्रोत बनाएको खबर अहिले आएको छ। स्थानीय जनताले प्रत्येक पटक हिँडेर पुल तर्दा 15 रुपैयाँ र मोटरसाइकलबाट तर्दा 35 रुपैयाँको टिकट काट्नु पर्दछ। पुल बनाउन र सञ्चालन गर्न ठेकदारलाई जिम्मा दिएर गाउँपालिकाले 4वटा काठे पुलबाट वार्षिक 15 लाख रुपियाँ राजस्व उठाउन थालेको छ। राजस्व उठाउने पनि आफ्नै खालको तौर तरिका छ। अब त्यसलाई कहाँ कसरी अङ्कुश लगाउने हो त्यो त अब चाँडै नै सोच्नु पर्ने नै हुन्छ। यसरी काठे पुल तर्नका लागि जनताले हरेक पटक 15 रुपियाँको टिकट काट्नु पनि एउटा सजिलो र सहज अनि हेर्दा सुन्दा पनि राम्रो लाग्ने कुरा अवश्य पनि भएन। अब कैलालीको कुरा गर्दै गर्दाखेरि अब भने म यहाँहरूलाई भारततर्फ लाग्न लागिरहेको छु। भारततर्फको यो प्रसङ्ग सुन्दा रमाइलो भन्दा पनि अलिकति आश्चर्य खालको छ भन्नु पर्यो। श्रोता, कुनै पनि महिलाले कति वर्षको उमेरसम्ममा बच्चा जन्माउन सक्लिन् भनेर अब तपाईँको दिमागमा यदि प्रश्न तेर्स्याउने हो भने जवाब सजिलै नआउन पनि सक्दछ। यद्यपि भारतमा एकजना महिलाले 65 वर्षको उमेरमा बच्चा जन्माएकी छन्। हजुर, 65 वर्षको उमेरमा बच्चा जन्माएकी छन्। अझ रोचक त के छ भने बच्चा जन्माएकी ती महिलाका लोग्नेको उमेर 80 वर्ष रहेको छ। भारत प्रशासित जम्मू कश्मीरमा बस्ने एकजना महिलाले 65 वर्षको उमेरमा छोरीको जन्म दिएकी छन्। उनको पहिलो सन्तान पनि 10 वर्ष अगाडि मात्र जन्मिएका थिए। 80 वर्षको उमेरमा बाउ बनेका हाकिम दिनले वृद्धावस्थामा जन्मिएकी छोरी भगवान अल्लाहको अमूल्य उपहार भएको, तर छोरी हुर्काउनका लागि आफूहरूलाई आर्थिक सहायताको आवश्यकता रहेको पनि बताएको खबर सार्वजनिक भएको छ। यो सँगै ती महिला प्राकृतिक गर्भधानबाट विश्वमै सबैभन्दा पाको उमेरमा आमा बन्ने पहिलो महिला बनेकी छन्। त्यस्तै यसअघि भारतकै दलजिन्दर कौर नामकी महिलाले 72 वर्षको उमेरमा सन् 2006मा बच्चा जन्माएकी थिइन्। तर उनले प्राकृतिक गर्भधानबाट नभई टेस्ट ट्युब प्रविधिबाट गर्भधान गरेकी थिइन्। यी फरक फरक खालका यी प्रसङ्गहरू यहाँहरूसँग प्रस्तुत गरिसकेपछि अब भने यहाँहरूका लागि अब पुरानो गीतहरू सुनाउने क्रमको यो दोस्रो सौगात स्वरूप म अब स्वर्गीय गायक झलकमान गन्धर्वको स्वरमा सजिएको यो गीत अब यहाँहरूको लागि सुनाउन लागिरहेको छु।
खाउँ त भनी सुन्तला पानी नखाउँ भनी दुबईको ज्यान जानी जल जलैमा मैमासी मारौँ कि प्याउतालैमा। खाउँ त भनी सुन्तला पानी नखाउँ भनी दुबईको ज्यान जानी जल जलैमा मैमासी मारौँ कि प्याउतालैमा। सुन्न पाए मुराली रनको पिर पनि आराम थियो यो सुन्न पाए मुराली रनको पिर पनि हराउँथ्यो यो मनको जल जलैमा, मनमा सीमा रङ्की तलैमा। आकाशमा जुनको भाइ चतुर, पहिले माया अहिलेको सतुर, जल जलैमा मनमा सीमा रङ्की तलैमा। आकाशमा जुनको भाइ चतुर, पहिले माया अहिलेको सतुर, जल जलैमा मनमा सीमा रङ्की तलैमा। खाउतो भनी सुन्तला पानी नखाउ भनी दुबईको ज्यान जानी।
प्लेन्स FM 96.9 मेगाहर्जमा बेलुका 8 बजेदेखि सुरु भएको नेपाल न्युजिल्यान्ड फ्रेन्डसिप सोसाइटी क्यान्टरबुरीको प्रस्तुति कार्यक्रम नमस्ते नेपालको आजको अङ्क बेलुका 8 बजेदेखि सुरु भएर अहिलेसम्म आउँदा आउँदै लगभग आधा आधी वा भनौँ मध्यान्तर पनि पार गरिसकेको छु। श्रोता, यहाँहरू पनि कार्यक्रम नमस्ते नेपालमा प्रत्यक्ष सहभागी भएर आफ्ना सल्लाह सुझाव अनि कार्यक्रममा प्रसारण हुने गरेका समय सामग्रीको बारेमा पनि यहाँहरूका सल्लाह अनि प्रतिक्रियाहरू केही छन् भने हामीलाई namastenepalchristchurch@gmail.com पनि इमेल पठाउन सक्नुहुनेछ। त्यस्तै हामीले नमस्ते नेपाल क्राइस्टचर्च न्युजिल्यान्ड नामको फेसबुक पेज पनि बनाएका छौँ। त्यहाँ साथी बनिसकेपछि यहाँहरूले सजिलै कमेन्ट मार्फत हामीलाई आफ्ना कुराहरू व्यक्त गर्न सक्नुहुनेछ। त्यस्तै नमस्ते नेपालको यो स्टेजबाट विदेश रहँदा बस्दा वा भनौँ जेसुकैसँग सम्बन्धित आफ्ना अनुभव अनुभूतिहरू पनि सेयर गर्न यदि चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्ने प्रयास गर्नुहोला। समय अनुकूल मिलाएर यहाँहरूलाई आफ्ना कुराहरू राख्ने अवसर हामी निश्चय नै रूपबाट प्रदान गर्ने नै छौँ। श्रोता, झलकमान गन्धर्वको यो मिठो आवाज सुनाउँदै गर्दा म विनोद भने यहाँहरूलाई नयाँ वर्ष सन् 2019 को पहिलो नमस्ते नेपालको अङ्कमा आजको यो बेलुका 8 बजेदेखिको यो साँझमा अलिकति भए पनि नेपाली गीत सङ्गीतहरू सुनाउँदै अनि छोटा मिठा विषय प्रसङ्गहरूको बारेमा पनि टिप्पणी, चर्चा अनि जानकारीहरू यहाँहरूसँग सेयर गर्दै आजको साँझमा यहाँहरूसँग साक्षात्कार गर्ने प्रयास गरिरहेको छु। आशा छ यहाँहरू संसारका जुनसुकै स्थानमा अनि कुना कन्दरामा रहेर पनि हामीलाई सुन्दै मलाई साथ दिइरहनु भएको छ भन्ने विश्वास पनि मैले सधैँ चाहिँ लिइ नै रहेको छु। यहाँहरूसँग गरिएको यो अनुरोध सँगसँगै अब भने म जनवरी 11 तारिक वा भनौँ आउँदो शुक्रबार परेको राष्ट्रिय एकता दिवस पृथ्वी जयन्तीको विषयको यो छोटो चर्चा पनि यहाँ उठाउन लागिरहेको छु। हुन त देश अहिले सङ्घीयतामा पनि गइसकेको छ। लोकतान्त्रिक सङ्घीय नेपाल भइसकेको अवस्थामा राजाहरूसँग जोडिएका प्रसङ्गहरू उठाउँदै गर्दा कतै केही आरोपहरू, केही अप्ठ्याराहरू पर्ने हुन् कि भन्ने कुरा पनि मैले लिइरहेको छु। यद्यपि आजभन्दा लगभग 300 वर्ष अघि 2200 अनि 2400 राज्यहरूका रूपमा नेपाल एउटा विभाजित अनि ससाना राज्य रजौटाको देश रहेको थियो, जसलाई एउटै नेपाल देशको एकीकरण गर्ने श्रेय जाने पृथ्वीनारायण शाहसँग जोडिएको यो प्रसङ्ग अब यहाँहरूलाई सुनाउने आँट गरे भन्नु पर्यो। यस्तै एउटा सामान्य राज्य हालको गोर्खामा थियो, जहाँको राजपरिवारमा पृथ्वीनारायण शाहको जन्म भएको हो। आधुनिक नेपालको संरचना, सपना, साकारोक्ति अनि गोर्खाली वीर सिद्धान्तका प्रतिपादक यिनै राजालाई पनि मानिन्छ। विक्रम सम्वत 1779मा पौष 27मा पिता राजा नरभूपाल शाह र माता कौशल्यावती देवीका प्रथम पुत्र पृथ्वीनारायण शाहले नै आधुनिक नेपालको खाका कोरिएका हुन् भनेर त अब धेरैले मान्ने अनि बुझ्दै आएको कुरा भयो। पृथ्वीनारायण शाहको पालामा हालको भारत अधीन रहेको तत्कालीन पन्जाबदेखि सिक्किमसम्मको नेपाली भूभाग रहेको र आजको वर्तमान नेपालभन्दा विशाल नेपाल उति बेला रहेको थियो भनेर पनि हामीले इतिहासमा पढ्दै बुझ्दै आइरहेका छौँ। ससाना राज्य, शासक, कबिला अनि समुदायबाट एउटै देशको छानाभित्र सबैलाई ल्याउन युद्धहरू त्यस बखत विश्वभरि नै भएका थिए।
यस हिसाबले विकास अनि राष्ट्रिय एकतामा सँगसँगै दौड सुरु गरेको नेपाल जर्मन, इटाली र चीन लगायतका अन्य देशहरूसँग तुलना गर्दा आज नेपाल भने विकास, समृद्धि अनि सरकारको ठूलो खाडलको सामना गरिरहेको छ भन्दा पनि अतिशयोक्ति नहोला। हुन त युद्धका क्रममा धेरै पटक पराजयपछि विजय भएकोमा रिसले किर्तिपुरवासीको नाक कान काटिदिने आदेश दिएका थिए भनेर पृथ्वीनारायण शाहको आजसम्म पनि किर्तिपुरवासीहरूले पुराना क्रूरताका कथाहरू पनि भन्दै आएका छन्। गणतन्त्रको सुरुवात सँगसँगै राज संस्था अनि राज धरोहरप्रतिको अकस्मात वितृष्णाले केही महत्त्वपूर्ण चलनहरू पनि बगाएर लगेका छन्, हराएर गएका छन् पनि भन्नु पर्यो। जे होस्, आधुनिक नेपालका यी रचयिताको पुस 27 गते पर्ने जन्मदिन अनि राष्ट्रिय एकता र पृथ्वी जन्म जयन्ती सम्पूर्ण नेपालीहरू समक्ष एकता र मेलमिलाप मिश्रित अमर भावको विकासका साथ रहोस् भन्ने पनि हामी यहाँ दोहोऱ्याउन चाह्यौँ। घुस लिन्या र घुस दिन्या दुवै राष्ट्रका शत्रु हुन् र नेपाल दुई ढुङ्गा बीचको तरुल हो जस्ता दिव्योपदेश, दूरगामी तथा अर्थपूर्ण सरल परिभाषा पृथ्वीनारायण शाहका यी उक्तिहरू अहिले अझै पनि उत्तिकै सान्दर्भिक मानिएका छन्। राष्ट्रिय एकता दिवस र पृथ्वी जयन्तीसँग बिल्कुलै मेल नखाने यो प्रसङ्ग अब यो लगतै जोड्न चाहेँ। हुन त नयाँ वर्ष सन् 2019 को माहौल छ, अलिकति पार्टी जमघटको बेला छ, खानपान भन्दा पनि खानपिनको बेला छ भन्नु पर्यो। रङ्ग रमाइलो भन्ने बित्तिकै पिउने बानीको कुरा पनि लगभग अब देश विदेश जहाँ रहे पनि जोडेर आउने भयो। छेकबार भन्दा पनि स्वास्थ्यको कारणले आफैले बुझेर त्यसलाई रोक्नुपर्ने अनि त्यसलाई छोड्नुपर्ने, त्याग्नुपर्ने भन्ने कुरा सबैको मानस पटलमा गइ नै सकेको छ। यद्यपि यसरी पिउने बानीको विषयमा लिएर परस्परमा बाजिने खालका अध्ययन अनुसन्धानका रिपोर्टहरू पनि बेला बेलामा नआउने गरेका होइनन्। अहिले पछिल्लो पटक त्यस्तै खालको एउटा अनुसन्धानले रेगुलर रूपबाट रेड वाइन खाने व्यक्तिहरू अन्य कारणले हस्पिटलमा जाने भन्दा चाहिँ अलिक कम रूपबाट हस्पिटलमा भर्ना हुनु पर्दछ भन्ने खालको यो अध्ययनको रिजल्ट अहिले पछिल्लो पटक सार्वजनिक भएको छ। यो खबर इटालीबाट आएको हो। झन्डै 21,000 महिला र पुरुषहरूमा गरिएको यो अनुसन्धानले अति नै सानो परिमाणको 125 ml सम्मको रातो वाइन हरेक दिन खाने गर्नाले हस्पिटलमा भर्ना हुने सम्भावना कम हुन्छ भन्ने खालको यो अध्ययनलाई तपाईँ हामीले कसरी विश्वास गर्ने, यो अब व्यक्तिगत कुरा भयो भनेर भने जस्तो लाग्यो मलाई। अध्ययनले समेटेको यो 6 वर्षको अवधिमा झन्डै 13,000 व्यक्तिहरू हस्पिटलमा भर्ना भएका थिए र जसको औसत एज भनेको 56 वर्ष थियो। तर यो अध्ययन अनुसन्धानको निचोड के रह्यो भने नियमित रूपबाट 125 ml सम्मको मात्राको रेड वाइन सेवन गर्ने व्यक्तिहरू चाहिँ अन्य कारणले हस्पिटलमा भर्ना हुनेहरूभन्दा 11% कम भर्ना हुने गरेको भनेर यो एक किसिमको यो डेटा सार्वजनिक भएको छ। श्रोता, यो रेड वाइन सेवनले हस्पिटलमा भर्ना हुने चान्स अन्य तुलनामा भन्दा 11% कम गर्ने यो अध्ययन अनुसन्धानको निष्कर्षमा यहाँहरू सहमत असहमत के हुनुहुन्छ यो तपाईँहरूलाई नै छोड्दै बेलुका 8 बजेदेखि प्लेन्स एफएम 96.9 मेगाहर्जमा सुरु भएको कार्यक्रम नमस्ते नेपालको आजको अङ्क लगभग यहीँ आएर मैले विश्राम अनि पूर्ण विराम लगाउन लागिरहेको छु। यहाँहरूका बाँकी रहेका नयाँ वर्ष सन् 2019 का यी रमाइला पलहरू केही दिनका लागि अझै लम्बिउन्। जमघट रमाइलोमा अब यो रेड वाइनको प्रसङ्ग आइसकेपछि अनि स्वास्थ्यको लागि पनि हितकर हुन्छ भन्ने कुरा अब मैले यो अध्ययन यो अनुसन्धानको निष्कर्षलाई टेकेर मैले यहाँहरूलाई जानकारी बिसाएँ भन्नु पर्यो। आउँदो साता सोमबार र बिहिबार फेरि पनि कार्यक्रम नमस्ते नेपालको अर्को अङ्क लिएर यहाँहरूको घर आँगन रेडियो सेटमा फेरि पनि भेटघाट गर्न आउने नै छु। तबसम्मका लागि आजको कार्यक्रम सुनेर मलाई साथ दिनुहुने यहाँहरू सम्पूर्ण श्रोताहरूलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिँदै जाँदा जाँदै बाँकी रहेको बचीकुचीको नयाँ वर्ष सन् 2019 को फेरि पनि यहाँहरूलाई शुभकामना दोहोऱ्याउँदै आजको कार्यक्रमबाट म विनोदलाई पनि आज्ञा दिनुहोस्। यहाँहरूका नववर्षका हरेक पलहरू विशेष बनुन्, शुभ बनुन्। नमस्कार, शुभरात्रि, शुभ नयाँ वर्ष।
लाहोरे दाई, लाहोरेको फेसन कसो रे?
के हो कान्छी? आ त्यस्ता ज्यादा।
बाबे कस्तो दम्किएको हो?
ल भनौँ त, ल मादले दाइ गम्काउनुहोस् त।
ल ल।
लाहुरेको रेलीमै फेसनै राम्रो, रातो रुमाल रेलीमै खुकरी भिरेको। लाहुरेको रेलीमै फेसनै राम्रो, रातो रुमाल रेलीमै खुकरी भिरेको। लाहुरेको रेलीमै फेसनै राम्रो, रातो रुमाल रेलीमै खुकरी भिरेको। कालो कोट सेतो जाँगी गलबन्दीलाई फेरि, मुसमुस हाँसन चुरुट थुती तरुणीलाई हेरी। बसेकी छे कान्छी नानी नयाँ लुगा फेरि, कोर्के आँखालाई हेर्छन् लाहुरे आउँदाखेरि। लाहुरेको रेलीमै फेसनै राम्रो, रातो रुमाल रेलीमै खुकरी भिरेको।
नमस्ते-नेपाल, नमस्ते-नेपाल।